57औँ बाल दिवस 2078 को अवसरमा विराट टेलिभिजनले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई पुरस्कार वितरण गरिएको छ। सोमबार एक कार्यक्रमको आयोजना गर्दै टेलिभिजनले पुरस्कार वितरण गरेको हो। इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले पुरस्कार वितरण गर्नुभएको थियो। एक दर्जन बढी सहभागी प्रतियोगीहरूमध्ये इटहरीकी दिव्य नेउपाने प्रथम, रामधुनीकी कञ्चन खतिवडा द्वितीय र इटहरीकी शिल्पिका भट्टराई तृतीय भएका थिए। उनीहरूलाई क्रमशः 10,000, 6,000 र 3,000 नगद तथा प्रमाणपत्रले सम्मान गरिएको हो। कार्यक्रममा बोल्दै उपमेयर गौतमले बालबालिकाको प्रतिभा प्रस्फुटनमा सहयोग पुग्ने भएकाले समय समयमा यस्ता कार्यक्रमको आयोजना हुनुपर्ने आवश्यकता औँलाउनुभयो।
विजेता धेरैजनामा प्रतियोगितामा भाग लिएर विजेता बन्नुभएकोमा हार्दिक बधाई पनि दिन चाहन्छु र तपाईँहरूको बाँकी कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस्तो खालको प्रतियोगिताहरूमा भाग लिने गर्नुभयो भने तपाईँहरूको आफ्नो व्यक्तित्व विकास बच्चै बेलादेखि व्यक्तित्व विकास हुन्छ। भोलि एउटा राज्यको उपल्लो तहमा पुगेर पनि काम गर्न सक्ने खालको एउटा बच्चा बेलादेखि नै निखारिएको नेतृत्व भएर आउँछ भन्ने मलाई लाग्छ। एकदमै राम्रो बालबालिका र विपदमा बालबालिका एकदमै राम्रो विषय छनौट गर्नुभएको रहेछ। बालबालिकाको क्षेत्रमा काम गरिरहँदाखेरि र यो जनप्रतिनिधि भइसकेपछि बालबालिकासँगै अब विपद त झन् हामीले सधैँभरि विपदमा काम गर्नु नै पर्ने हुन्छ। अरू खालको विपदमा पनि बालबालिकाहरूको एकदमै ठुलो चाहिँ समस्याहरू उत्पन्न हुन्छ। बाढी आयो, शिविरमा ल्याएर बालबालिकाहरू राख्न पर्यो र कुनै पनि विपदमा अरूको अधिकार हनन नहोस्, समग्र मानव अधिकार नै हनन नहोस् भन्छौँ भने हामी बालबालिकालाई अझ हामीले चाहिँ फरक ढङ्गले हेर्नुपर्छ। बालबालिका जो आफैले आफ्नो अधिकारको कुरा कतिले बुझेका हुन्छन्, बोल्न सक्नेले थोरै बुझेका हुन्छन् भने कतिले बोल्न नसक्नेले, सानोले अलि रुँदै गरेको बच्चाले, आवाज नफुटेको बच्चाले त आफ्नो अधिकारको कुरा बुझेका पनि हुँदैनन् भने त्यो हामीले विवेक पुर्याएर बालबालिकाहरूको अधिकारलाई संरक्षण गर्ने राज्यको दायित्व हो र त्यो हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रदेश 1 का 18 वर्षभन्दा कम उमेर समूहका बालबालिकाले यो प्रतियोगितामा सहभागिता जनाएका थिए। विपद र बाल अधिकार शीर्षकमा बालबालिकाले 5 मिनेटको भिडियो पठाएका थिए। त्यसैको आधारमा टेलिभिजनले उत्कृष्ट 3 जना छनौट गरेको हो। कार्यक्रम सफल पार्न सामाजिक विकास मन्त्रालय प्रदेश number 1, voice of children Itahari, Itahari महानगरपालिका, रामधुनी नगरपालिका, सुन्दर हरैचा नगरपालिका, बेलबारी नगरपालिका, उल्लाबारी नगरपालिका, ग्रामथान गाउँपालिका, बुढीगंगा गाउँपालिकाले सहयोग गरेको टेलिभिजनले जानकारी दिएको छ।